सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा ट्रेडिङलाई कसरी सिम्पल बनाउने म तपाईहरुलाई सिकाउने छु है। धेरैजना ट्रेडरहरूले ट्रेडिङलाई ओभर नै धेरै कम्प्लिकेटेड बनाइदिएको हुन्छन्। अनेक थरी entry model, strategy, setup, pattern, key level यो त्यो फलो गरेर ट्रेडिङलाई धेरै नै कम्प्लिकेटेड बनाइदिएका हुन्छन् है। र तिनीहरूले ट्रेडिङलाई ओभर कम्प्लिकेटेड बनाइदिएको कारण उनीहरू ट्रेडिङमा कहिले पनि कन्सिस्टेन्सी मेन्टेन गर्न सक्दैनन् र उनीहरू कहिले पनि प्रोफिटेबल ट्रेडर बन्न सक्दैन है। र यो भिडियोमा म तपाईँहरूलाई थर्सडेको मार्केट बुझाउने पनि छु। थर्सडे हामीले कसरी लन्डन सेसनमा ट्रेड लिएको भए राम्रो हुन्थ्यो, लन्डन सेसन ओपन हुने बित्तिकै माथि जान्छ कि तल जान्छ, सेसनको डाइरेक्सन विथिन 1 मिनट कसरी फाइन्ड गर्ने त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा सिकाउने छु है। सो New York session open हुने बित्तिकै माथि जान्छ कि तल जान्थ्यो त्यो पनि हामी कसरी फाइन्ड गर्न सक्थ्यौँ, कसरी न्युयोर्क सेसनको direction within 1 minute find गर्न सक्थ्यौँ, कसरी थर्सडे एनालाइसिस गरेको भए राम्रो हुन्थ्यो, कसरी रिटेल ट्रेडरको बिहेभियर तिनीहरूको थिङ्किङ बुझेर हामीले ट्रेड लिएको भए राम्रो हुन्थ्यो, कसरी मार्केटको बिहेभियर मार्केट साइकोलोजी बुझेर ट्रेड लिएको भए राम्रो हुन्थ्यो र थर्सडे त्यो पनि म तपाईँहरूलाई यो भिडियोमा मजाले एक्सप्लेन गर्नेछु है। सबभन्दा सुरुमा तपाईँहरूलाई के बुझ्नु पर्यो भन्दा यदि तपाईँहरू एउटा ट्रेडर हो, तपाईँहरूलाई खालि सपोर्ट एन्ड रेजिस्टेन्सको के छ भन्दा नलेज छ। सपोर्ट भनेको के हो, जहाँदेखि प्रिभियसमा प्राइस मल्टिपल टाइम के भएको छ भन्दा माथि उठाएको छ। दुईवटा जब प्राइस दुईचोटि मजाले माथि उठ्छ सपोर्टको फर्मेसन हुन्छ। जब प्राइस दुईचोटि मजाले के गर्छ भन्दा तल यसरी झर्छ, हाम्रो रेजिस्टेन्सको फर्मेसन हुन्छ है। सो सपोर्ट एन्ड रेजिस्टेन्स एकदम नै सिम्पल कुरो हो, तपाईँलाई थाहा नै होला। तपाईँलाई ट्रेन्ड लाइनको नलेज छ हो, जहाँदेखि प्राइस मल्टिपल टाइम उठेको छ यो हाम्रो बुलिस ट्रेन्ड लाइन, जहाँदेखि प्राइस मल्टिपल टाइम झराएको छ यो हाम्रो बेरिस ट्रेन्ड लाइन र हल्का चार्ट प्याटर्नहरूको तपाईँलाई नलेज छ भने तपाईँहरू एउटा सक्सेसफुल ट्रेडर बन्न सक्नुहुन्छ है। जब मैले भर्खरै ट्रेडिङ स्टार्ट गरेको थिएँ मलाई पनि सिम्पल प्राइस एक्सनको नलेज थियो, यही simple support and resistance indicator भइदियो, जस्तो म्याग्डी भइदियो, आरएसआई भइदियो, भिवाइप भइदियो, पिभोट पोइन्ट्सहरू भइदियो है, त्यसपछि ट्रेन्ड लाइनहरू भइदियो, simple market structure, price action, market स्ट्रक्चरको मसँग नलेज थियो। त्यति बेला मलाई के लाग्थ्यो भन्दा म त अरूतिर हेर्थेँ, कहिलेकाहीँ भिडियोजहरूमा हेर्थेँ, यार अरूले त अनेक थरी कम्प्लिकेटेड वर्डहरू युज गरेको हुन्छन् चार्टमा, जुन वर्ड मैले अहिलेसम्म हेरेको पनि छुइनँ र मलाई मिनिङ पनि थाहा छैन, त्यस्तो वर्डहरू युज गरेर आफ्नो एनालाइसिसहरू पोस्ट गरेको हुन्छन् है। त्यस्तो म अरू डिफ्रेन्ट ठाउँहरूतिर हेर्थेँ है, अथवा मेरै साथीहरूले फलो गरेको म के गर्थेँ भन्दा हेर्थेँ र मलाई के लाग्थ्यो भन्दा यार मैले त ट्रेडिङमा केही सिकेकै छैन, मलाई खालि ट्रेडिङको खालि 1% मात्रै मलाई नलेज छ, 99% नलेज लिन मलाई बाँकी नै छ भन्ने मलाई लाग्थ्यो। तर बिस्तारै इयर्स बित्दै जाँदा मलाई रियलाइज गरेँ मलाई चाहिने भनेको यही हो, यदि मैले अहिले पनि मार्केटलाई ओभर कम्प्लिकेटेड मैले बनाएँ भने म एकाउन्ट मात्रै मैले ब्लो गर्ने हो, मेरो खालि लस मेरो के हुन्छ भन्दा धेरै हुन्छ। सो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा त्यो बुझ्नु पर्यो। अहिले धेरैजना ट्रेडरहरू एसई पास गरिसकेपछि ट्रेडिङ स्टार्ट गर्छन् अथवा 11-12 हुन्छन् अथवा 12 पास गरिसकेपछि ट्रेडिङ के गर्छन् भन्दा स्टार्ट गर्छन्। र उनीहरूमा के हुन्छ, पहिले कुरो सबै है एसई पास गर्नेहरू र 11-12 हुनेहरूसँग सबैमा एउटा सिग्मा पर्सनालिटी हुन्छ र सिग्मा पर्सनालिटी भएको मान्छेहरूले उनीहरूको सिग्मा पर्सनालिटी भएको मान्छेहरूमा के हुन्छ भन्दा उनीहरू आफूलाई युनिक बनाउन खोज्छन् है, आफ्नो पर्सनल लाइफमा होस् कि डिफ्रेन्ट कामहरूमा होस् अथवा ट्रेडिङमा पनि उनीहरूले आफूलाई युनिक हेराउन खोज्छन्। जस्तो उनीहरूलाई ट्रेडिङमा के गर्नु छ भन्दा एउटा युनिक इन्ट्री मोडल फलो गर्नु छ, एउटा युनिक स्ट्राटेजी फलो गर्नु छ जुन स्ट्राटेजीहरू कसैले फलो नगरोस्, युनिक सेटअप फलो गर्नु छ, युनिक की लेभलहरू तिनीहरूलाई फलो गर्नु छ, युनिक प्याटर्न यो त्यो फलो गर्नु छ। उनीहरूलाई के हेराउनु छ भन्दा हो म युनिक हो अरूभन्दा, म अरूभन्दा डिफ्रेन्ट हो, I am different, म अरूभन्दा डिफ्रेन्ट हो भन्ने प्रायः जस्तोले हेराउन खोज्छन् है। तर तपाईँहरूले त्यो बुझ्नु पर्यो, यदि तपाईँहरूले ट्रेडिङमा आफूलाई युनिक हेराउन खोज्नुभयो भने युनिक कसरी हेराउने त, एउटा unique entry model, unique complicated टर्महरू use गरेर यदि तपाईँहरूले आफूलाई युनिक हेराउन खोज्नुभयो भने त्यो तपाईँहरूकै घाटा हो। हेर्नु, मैले आफ्नो 2 इयर्स मैले के गरेको छु भन्दा वेस्ट गरेको छु आफूलाई युनिक हेराउन खोज्दा। मेरो पनि कति ट्रेडर साथीहरू थिए र म उनीहरूलाई के हेराउन खोज्थेँ भन्दा हो म एउटा युनिक इन्ट्री मोडल म युज गर्छु, unique pattern, unique strategy, unique setup, unique complicated टर्महरू म के गर्थेँ भन्दा युज गर्थेँ, आफ्नै मनले कुनै टर्म म बनाइदिन्थेँ है। तर तपाईँलाई त्यो बुझ्नु पऱ्यो, मैले त आफ्नो 2 इयर्स मैले के गरेँ भन्दा वेस्ट गरेँ आफूलाई युनिक हेराउन खोज्दा है। सो तपाईँहरूलाई त्यो चाहिँ तपाईँहरूलाई बुझ्नु पऱ्यो कि मलाई युनिक आफूलाई हेराउनु छैन। धेरैजना 11-12 पढ्ने भर्खर एसई दिएकोहरूसँग त्यति म्याचुरिटी हुँदैन, त्यही भएर उनीहरूले आफूलाई युनिक हेराउन खोज्छन्। र तपाईँहरूले सुरुमा त्यही बुझ्नु पऱ्यो कि मलाई एउटा युनिक बन्नु छैन ट्रेडिङमा, only dumb makes money in the trading भनेर बुझ्नु पऱ्यो। हेर्नु, ट्रेडिङमा त्यस्तो कुरो भर्खर जसले 7-8 क्लासमा पढ्ने बच्चाहरूले पनि त्यो कुरोलाई मजाले बुझ्न सक्छ, बुझ्न खोज्दा माइन्डमा 100% फिट हुन्छ, त्यस्तो कुरो नै ट्रेडिङमा वर्क गर्ने हो। जुन कुरो ट्रेडिङमा 7-8 क्लासमा पढ्ने बच्चाहरूले मजाले बुझ्न सक्दैन, उनीहरूको माइन्ड बाहिर आउट अफ माइन्ड जान्छ, त्यो कुरो ट्रेडिङमा वर्क गर्दैन र त्यो कुरोले तपाईँलाई कन्सिस्टेन्सी प्रोभाइड गर्दैन। यही हो रियालिटी ट्रेडिङको। Simple things work in market भनेर तपाईँले सुन्नु नै भएको होला। जति धेरै तपाईँहरूले ट्रेडिङलाई सिम्पल बनाउनु भयो त्यति धेरै तपाईँहरूको ट्रेडिङमा विन रेट इन्क्रिज हुन्छ, कन्सिस्टेन्सी तपाईँहरूले मजाले के गर्नुहुन्छ भन्दा मेन्टेन गर्नुहुन्छ है। सबभन्दा सुरुमा ट्रेडिङलाई कसरी सिम्पल बनाउने त्यो कुरोमा हामीलाई के गर्नु पर्यो भन्दा ध्यान दिनु पर्यो। ट्रेडिङलाई सिम्पल बनाउनु भयो भने मात्रै ट्रेडिङले तपाईँलाई रिवार्ड दिन्छ र तपाईँहरूले ट्रेडिङलाई युनिक बनाउन खोज्नुभयो भने तपाईँहरू कहिले पनि एउटा सक्सेसफुल ट्रेडर बन्न सक्नुहुन्न। यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यो सिम्पल माइन्डसेट हो, भिडियो स्टार्टिङमा मैले तपाईँहरूलाई दिएको हो। मेरो इयर वेस्ट भयो, सो तपाईँहरूको केही पनि इयर वेस्ट हुनु भएन है, एउटा 1 आवर पनि के हुनु भएन भन्दा वेस्ट हुनु भएन है। सो अब सबभन्दा सुरुमा अब हामी कुरा गरौँ लन्डन सेसन। लन्डन सेसनमा हामी कसरी ट्रेड लिएको भए राम्रो। सबभन्दा सुरुमा हामी लन्डन सेसन ओपन हुने बित्तिकै माथि जान्छ कि तल जान्थ्यो त्यो हामी कसरी थाहा पाउँथ्यौँ, हामी त्यो बुझौँ। यदि लन्डन सेसन ओपन हुनुभन्दा अगाडि यदि हामीले हेरे मार्केटले यता सेलर्सलाई इन्भाइट गरेका छन् भने त्यति बेला लन्डन सेसन माथि जान्छ। हेर्नु, लन्डन सेसन ओपन हुनुभन्दा अगाडि यदि मार्केट मेकर अपरेटरहरूले सेलर्सलाई इन्भाइट गरेका छन् भने त्यति बेला लन्डन सेसन माथि जान्छ। यदि लन्डन सेसन ओपन हुनुभन्दा अगाडिको प्राइस एक्सनमा इन्स्टिट्युसन्स अपरेटरहरूले बायरलाई इन्भाइट गरेका छन् भने त्यति बेला लन्डन सेसन माथि जान्छ, लन्डन सेसन त्यति बेला तल जान्छ है। सेम न्युयोर्कमा हुने हो, सेम न्युयोर्क ओपन हुनुभन्दा अगाडि न्युयोर्कमा अपरेटरहरूले सेसन ओपन हुनुभन्दा अगाडि सेलर्सलाई इन्भाइट गरेका छन् भने न्युयोर्क सेसन माथि जान्छ, बायरलाई इन्भाइट गरेका छन् भने न्युयोर्क सेसन के हुन्छ भन्दा तल जान्छ। हाम्रो काम खालि के हो, सेसन ओपन हुनुभन्दा अगाडिको मोस्ट रिसेन्ट प्राइस एक्सनमा जहाँ मैले सर्कल लगाएको छु त्यहाँ हेर्ने, मार्केट मेकर अपरेटरहरूले सेलर्सलाई इन्भाइट गरेका छन् कि बायरलाई इन्भाइट गरेका छन्, अपरेटरहरूले सेलर्सलाई इन्भाइट गरेका छन् कि बायरलाई इन्भाइट गरेका छन्। हाम्रो काम खालि के हो त्यति मात्रै हो र हामीहरूले सेसनको डाइरेक्सन हामीहरूले निकाल्छौँ है। हेर्नु, सेसनको बायस कुनै पनि ट्रेन्ड हेरेर, हेर्नु सेसनको बायस कुनै पनि ट्रेन्ड हेरेर, मार्केट स्ट्रक्चर हेरेर, higher time frame analysis use गरेर, monthly, weekly, daily, 4 hour, 1 hour, 45 minute, 30 मिनटमा गएर है मजाले मार्केटको स्ट्रक्चर हेरेर आधी घन्टा लगाएर हायर टाइम फ्रेम एनालाइसिस गरेर सेसनहरूको डाइरेक्सन निस्किँदैन है। Trading is a probability game. हामीलाई थाहा छ 80% अफ टाइम मार्केट के हुन्छ भन्दा भोलेटाइल अथवा मार्केट के हुन्छ भन्दा साइडवेज हुन्छ। 80% अफ टाइम सेसनहरूमा एउटा ए सेप रिकभरी आउँछ सेसनभित्र, भी सेप रिकभरी सेसनभित्र आउँछ है। So trading is a probability game, सबभन्दा सुरुमा हामीले त्यो बुझ्नु पऱ्यो। 80% अफ टाइम मार्केट भोलेटाइल हुन्छ, 20% अफ टाइम मात्रै market either bullish side trending हुन्छ अथवा बेरिस टाइम के हुन्छ भन्दा ट्रेन्डिङ हुन्छ। 80% अफ टाइम मार्केटको प्राइस एक्सन एउटा भोलेटाइल प्राइस एक्सन हुन्छ है। सो 80% अफ टाइम सेसनहरूभित्र ए सेप रिकभरी आउँछ, भी सेप रिकभरी आउँछ। त्यही भएर मार्केटको trend, higher time frame analysis, मार्केटको स्ट्रक्चरले कहिले पनि सेसनहरूको बायजलाई, सेसनको डाइरेक्सनलाई डिफाइन गर्दैन र धेरैजना गल्ती त्यही गर्छन्। उनीहरू मजाले हायर टाइम फ्रेम एनालाइसिस गर्छन्, सबै टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गर्छन्, स्ट्रक्चर हेर्छन्, अर्डर फ्लो निकाल्छन्, हेर्छन् हामी डिस्काउन्टमा छौँ कि प्रिमियममा छौँ, यो त्यो युज गरेर है उनीहरू सेसनको डाइरेक्सन फाइन्ड गर्न खोज्छन्। र उनीहरूलाई के लाग्छ भन्दा हो मार्केटको स्ट्रक्चर बुलिस छ, हायर टाइम फ्रेम के छ भन्दा बुलिस छ र उनीहरूले गल्ती के गर्छन्, सबै कुरो ए त बुलिस छ, उनीहरूलाई एसियामा पनि बाई गर्नु छ, लन्डन सेसनमा पनि बाई गर्नु छ, न्युयोर्कमा पनि बाई गर्नु छ, लन्डन क्लोजमा पनि बाई गर्नु छ। लास्टमा हुने भनेको के उनीहरूको लस मात्रै हो, किनभने मार्केटको ट्रेन्ड, मार्केटको स्ट्रक्चर, हायर टाइम फ्रेमको स्ट्रक्चर, अर्डर फ्लोले कहिले पनि सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन, किनभने trading is a probability game. मार्केटको 80% प्राइस एक्सन के हुन्छ भन्दा भोलेटाइल प्राइस एक्सन हुन्छ। सेसनभित्र ए सेप रिकभरी, भी सेप रिकभरी आउँछ। एभन मार्केटको सबै कुरो बुलिस छ, फन्डामेन्टल पनि बुलिस छ, एसिया माथि गयो भने लन्डन पुरै तल यसरी झर्न सक्छ, अथवा लन्डन नै माथि गयो भने न्युयोर्क पुरै यसरी तल झर्न सक्छ। यो तपाईँहरूलाई बुझ्नु पर्यो। त्यही भएर ट्रेन्ड is my friend भन्ने भनाइमा हिँड्नुभयो, स्ट्रक्चर is my friend भन्ने भनाइमा हिँड्नुभयो, order flow is my friend भन्ने भनाइमा हिँड्नुभयो र सबै कुरो बुलिस हेर्नुभयो र एसियामा होइन यार सबै कुरो बुलिस छ बाई नै गर्छु, लन्डनमा पनि बाई नै गर्छु, न्युयोर्कमा पनि बाई नै गर्छु, लन्डन क्लोज सेसनमा पनि बाई नै गर्छु भन्ने सोच्नुभयो भने तपाईँहरूको खालि लस मात्रै हुने। त्यही भएर यिनीहरू कुनै पनि कुरोले सेसनहरूको डाइरेक्सनलाई डिफाइन गर्दैन। सबै कुरो बुलिस हुँदा पनि लन्डन पुरै तल खस्न सक्छ, न्युयोर्क पुरै तल खस्न सक्छ, नखसे पनि सेसनहरूमा ए सेप अथवा भी सेप रिकभरी आउँछ। यो चाहिँ तपाईँहरूलाई बुझ्नुभयो। त्यही भएर धेरैजना 99% ट्रेडरहरू ट्रेन्ड is my friend भन्ने भनाइमा हिँडे पनि, स्ट्रक्चर is my friend भन्ने भनाइमा हिँडे पनि, मजाले मार्केट स्ट्रक्चरलाई मास्टर गरे पनि, हामी अर्डर फ्लो एरियामा छौँ कि छैनौँ, हामी डिस्काउन्टमा छौँ कि प्रिमियममा छौँ, त्यो सबै मास्टर गरे पनि 99% ट्रेडरहरूले ट्रेडिङमा लस फेस गरिरहेको हुन्छन्। किनभने यो सबै कुरोहरूलाई तपाईँहरूले पुरै पानी बनाउनु भयो, 100% मास्टर गरेर पनि यिनीहरूले सेसनको बायसलाई डिफाइन नै गर्दैनन्। यिनीहरू सबै बुलिस हुँदा बेरिस हुँदा पनि भोलेटाइल प्राइस एक्सन हुन्छ, 80% अफ टाइम सेसन माथि तल जान सक्छ है। यो सबभन्दा सुरुमा तपाईँहरूलाई बुझ्नु पर्यो। सिम्पल नै कुरो हो, तर यो सिम्पल कुरोको कारण धेरैले यो कुरोलाई पनि बुझ्दैनन् र आफ्नो एकाउन्ट ब्लो गरेको गरे हुन्छ है।
हाम्रो काम खालि के हो, योभन्दा अगाडि हेर्ने। न हामीलाई मतलब छ हामी एउटा अर्डर फ्लोमा छौँ कि छैनौँ, न हामीलाई मतलब छ हामी डिस्काउन्टमा छौँ कि प्रिमियममा छौँ कि भने लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ। न हामीलाई कुनै पनि स्ट्रक्चरसँग मतलब छ, न हामीलाई कुनै पनि हामी अर्डर फ्लो एरियाभित्र छौँ कि छैनौँ त्योसँग मतलब छ। खालि हामीलाई लिक्विडिटीसँग मतलब हुनु पर्यो, किनभने मार्केट हिँड्ने भनेको लिक्विडिटीमा। लिक्विडिटी त्यस्तो कुरो हो मार्केटको ट्रेन्डलाई फेल पारिदिन्छ, फन्डामेन्टललाई फेल पारिदिन्छ, मार्केटको स्ट्रक्चर होस्, जति पनि हायर टाइम फ्रेमको पिडिआरए होस्, लिक्विडिटी त्यस्तो कुरो हो सबैलाई फेल पारिदिन्छ। त्यही भएर मार्केट लिक्विडिटीमा हिँड्ने हो। र तपाईँहरूले यो भनाइ त सुन्नु नै भएको होला, identify liquidity or be liquidity. त्यही भएर तपाईँले लिक्विडिटी मास्टर गर्नु पर्यो, तपाईँहरूले मार्केटलाई मास्टर गर्नु चाहिँ हुन्छ है। तपाईँलाई कुनै पनि मार्केटको स्ट्रक्चर, अर्डर फ्लो, यो त्यो डिस्काउन्ट प्रिमियम के तपाईँहरूलाई केही पनि चाहिँदैन। लिक्विडिटी त्यस्तै कुरो हो, सबैलाई फेल पारिदिन्छ। एभन तपाईँहरू प्रिमियममा हुनुहुन्छ, लिक्विडिटी माथि छ भने प्रिमियमदेखि नै माथि पम्प भइदिन्छ है मार्केट। त्यही भएर लिक्विडिटीलाई मास्टर गर्नु है। सो हामी यहाँ के हेर्न सक्छौँ, लन्डन सेसन ओपन हुनुभन्दा अगाडि आफै भन्नु त मार्केटलाई यहाँ कसलाई इन्भाइट गराएको छ, हामी यहाँ क्लियरली के हेर्न सक्छौँ। अझै चार्टमा यसरी जुम गरिदिन्छु, झन् तपाईँहरूलाई के हुन्छ भन्दा क्लियर हुन्छ है। सो लन्डन सेसन ओपन हुनुभन्दा अगाडि यहाँ मार्केटले ह्यामर क्यान्डल बनाएर यसरी मार्केटले फेरि एउटा ब्रेकअप स्ट्रक्चर दिएर मार्केटले के गराएको छ त भन्दा यहाँ सेलर्सलाई इन्भाइट गराएको छ। एज प्राइसले एउटा नयाँ के गर्न सकेन भन्दा यहाँ माथि ब्रेकअप स्ट्रक्चर दिन सकेन, एउटा नयाँ हायर हाई लगाउन सकेन र मार्केटले यता के गरिदियो भन्दा मार्केटले यता यो स्विङलाई के गरिदियो भन्दा ब्रेक गरिदियो। यता के भइदियो भन्दा यता प्राइस एक्सनको मार्केट स्ट्रक्चर सिफ्ट भइदियो है। अब आइसिटीमा यो खानु नै पर्छ, तर प्राइस एक्सनमा जरुरी छैन यो माथिको स्विङलाई स्विप नै गर्नुपर्छ भन्ने है। सो यता के भएको छ त भन्दा प्राइस एक्सनको मार्केट स्ट्रक्चर यता के भएको छ भन्दा स्विफ्ट भएको छ, सिफ्ट भएको छ। सो हामी हेर्न सक्छौँ मार्केटले यता सेलर्सलाई इन्भाइट गरेका छन्, यता सेलर्सलाई इन्भाइट गरेका छन्। त्यसपछि यहाँ मार्केटले सेलर्सहरूलाई कति टाइम दिइरहेछन् त सेल गर्न। फाइनल्ली मार्केटले यो के गर्दा छ त जुन सपोर्ट, जुन मार्केटले यता सपोर्ट दिइरहेको थियो त्यो सपोर्टलाई पनि मार्केटले के गरिदियो त भन्दा ब्रेक गरिदियो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ त यहाँ हाम्रो एउटा रेक्टेङ्गल, हाम्रो यहाँ एउटा रेक्टेङ्गल चार्ट प्याटर्न पनि हाम्रो यहाँ छ। त्यसपछि हाम्रो यहाँ एउटा वेज टाइपको हाम्रो के छ भन्दा अर्को चार्ट प्याटर्न पनि यहाँ छ। सो मार्केटले रेक्टेङ्गल भइदियो, यो एउटा वेज भइदियो, एज अ पिनन टाइपको पनि चार्ट प्याटर्नलाई मार्केटले ब्रेक दिएको छ, यो सपोर्टलाई पनि मार्केटले ब्रेक दिएको छ र यो एउटा राउन्ड नम्बर हो 3375। मार्केटले 3375 को एउटा राउन्ड नम्बरलाई पनि मार्केटले के गरेको छ भन्दा मार्केटले ब्रेक दिएको छ। त्यसपछि अर्को हाम्रो साइकोलोजिकल नम्बर 3330 ए 3380 यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। 3380लाई पनि मार्केटले फेरि यो ब्रेक दियो, यहाँ ट्र्याप हानेर मार्केट माथि जान सकेको छैन। फेरि यो मार्केटले 3380 जो भनेको जुन गोल्डको एउटा साइकोलोजिकल नम्बर हो है, मार्केटले त्यहाँदेखि पनि मार्केटले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि सेलर्सलाई मार्केटले इन्भाइट हानिरहेछ। यो दुईवटा गोल्डको राउन्ड नम्बरलाई पनि गोल्डले के दिएछ भन्दा यहाँ ब्रेक दिएको छ। सो हामी यहाँ के बुझ्न सक्छौँ त सेसन ओपन हुनुभन्दा अगाडिको मोस्ट रिसेन्टको प्राइस एक्सनमा मार्केटले भयभरको सेलर्सहरूलाई मार्केटले के गरेका छन् भन्दा इन्भाइट गरेका छन्। डिफ्रेन्ट टेक्निकल फ्याक्टरहरूको ब्रेकआउट आएको छ, डिफ्रेन्ट साइकोलोजिकल नम्बरहरूको के आएको छ भन्दा ब्रेकआउट आएको छ र मल्टिपल टाइम मार्केटले सेलरहरूलाई सेल गर्ने के दिएको छ भन्दा मौका मार्केटले दिएको छ। सो जुन पनि सेलरहरू जसले पनि यहाँ मैले सर्कल लगाएको एरियामा सेल गर्छन् सबैको स्टप लस हुने भनेको के हो, यहाँ माथि माथि यसरी हो। सो लन्डन सेसन जुन नेपालको 11:45 AM के हुन्छ भन्दा ओपन हुन्छ, अहिले UTC -4 चलिरहेछ, अहिले समर टाइम हो। सो लन्डन सेसन नेपालको 11:45 AM के हुन्छ भन्दा ओपन हुन्छ र लन्डन सेसन नेपालको 2:45 PM के हुन्छ भन्दा क्लोज हुन्छ है। त्यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो अब हामी यहाँ के बुझ्न सक्छौँ त लिक्विडिटी कहाँ छ त? सो यो जसले पनि जुन सेलर जसले यहाँ सेल गरेका छन्, यहाँ सेल, यहाँ सेल, यहाँ सेल, यहाँ सेल जसले पनि गरेको छन्, स्टप लस सबैको यहाँ हुने हो। सो सेलर्सहरूको स्टप लस त के छ भन्दा माथि छ। सो लिक्विडिटीकै डाइरेक्सनमा मार्केट माथि जाने हो है, यो तपाईँलाई बुझ्नु पर्यो। सो सेसन ओपन हुने बित्तिकै हामी के गर्न सक्थ्यौँ भन्दा बाई गर्न सक्थ्यौँ है। र कसरी बाई गर्ने, कति बेला बाई गर्ने, कुन कुन कन्फर्मेसनमा बाई गर्ने, त्यो सबै हाम्रो के हुन्छ भन्दा मेन्टरसिपमा हाम्रो हुने है। सबै कुरो मैले यहीँ युट्युबमा भने मैले प्रिभियसमा पनि भनेको छु, स्टुडेन्टहरूलाई अनफेयर भइदिन्छ, त्यही भएर म सबै कुरो यो भिडियोमा भन्न सक्दिनँ है। हाम्रो मेन्टरसिपमा A to Z सबै कुरो हुन्छ र यो नेपालको सबभन्दा चिपेस्ट के हो भन्दा मेन्टरसिप है, तपाईँहरूलाई हेल्प गर्न बनाएको हो है। सो जुन सुकै ट्रेडर इन्ट्रेस्टेड छन्, मलाई एउटा मार्केट साइकोलोजी ट्रेडर बन्नु छ, मलाई सिम्पल लिक्विडिटीलाई मास्टर गरेर मलाई ट्रेड लिनु छ, मलाई अरूभन्दा आफूलाई युनिक हेराउनु छैन, मलाई खालि ट्रेडिङमा कन्सिस्टेन्सी मेन्टेन गर्नु छ, मार्केटलाई सिम्पल बनाउनु छ र सबै एउटै माइन्डसेट भएको ट्रेडरहरूसँग कन्ट्याक्टमा बस्नु छ, सबै एउटा माइन्डसेट भएको ट्रेडरहरूसँग मिलेर ट्रेड गर्नु छ भने नेपालको सबभन्दा चिपेस्ट मेन्टरसिप तपाईँहरूले जोइन गर्दा हुन्छ। यो तपाईँहरूको एउटा एकदम नै बेस्ट इन्भेस्टमेन्ट तपाईँहरूको हुने हो। सो ओभरअल मैले तपाईँहरूलाई बायज हाम्रो मेन्टरसिपमा पनि यसरी नै हामी बायज निकाल्छौँ। सो मैले यहाँ खालि तपाईँहरूलाई आइडिया दिएको हो। हामीलाई के गर्नु पर्थ्यो भन्दा लन्डन सेसन ओपन हुने बित्तिकै हामीलाई बाई साइड यसरी जानु पर्थ्यो, किनभने यो रेजिस्टेन्समाथि जुन पनि यो सेलर्सहरूको लिक्विडिटी छ मार्केटले त्यो लिक्विडिटीलाई मार्केटले हन्ट गर्छ। सो त्यसपछि हामी के हेर्न सक्छौँ त मार्केटले लिक्विडिटी हन्ट गर्दै सेसन ओपन भइसकेपछि 200 पिप्स प्राइस यो लिक्विडिटी हन्ट गर्दै प्राइस लन्डन सेसन के भएको छ भन्दा माथि गएको छ। अब यो 200 पिप्स माथि गएको छ, यहाँदेखि त 100 पिप्स पनि त हामी मजाले क्याप्चर गर्न सक्थ्यौँ। हामीलाई 200 पिप्स नै चाहिन्छ भन्ने छ छैन नि त। हामीलाई लिने भनेको खालि 1:3 risk to reward ratio. So London session तपाईँहरूलाई क्लियर भइसकेको होला। हाम्रो काम खालि के हो, यता हेर्ने। यदि सेसन ओपन हुनुभन्दा अगाडि मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ भने बाई गर्ने, बायरलाई इन्भाइट गराएको छ भने सेल गर्ने। सिमिलरली हामी यहाँ फेरि के हेर्न सक्छौँ त, न्युयोर्क सेसनमा मार्केटले फेरि यो राउन्ड नम्बर 3380देखि मार्केटले कति मजाले मार्केटले सेलर्सलाई यहाँ मार्केटले यसरी फेक आउट दियो। त्यसपछि मार्केट सेलर्स यो राउन्ड नम्बरदेखि मार्केटले तिनचोटि सेलर्सलाई मार्केटले इन्भाइट गरेको छ। त्यसपछि मार्केटले फेरि यता न्युयोर्क ओपन हुनुभन्दा अगाडि पनि दुईवटा साइकोलोजिकल नम्बरको मार्केटले के दिएछ भन्दा ब्रेक मार्केटले दिएछ। त्यसपछि मार्केटले यता पिनेन्टको ब्रेक दियो। त्यसपछि यो इम्पोर्टेन्ट यो सपोर्टको मार्केटले ब्रेक दियो र हामी हेर्न सक्छौँ यो ट्रेन्ड लाइनदेखि पनि सेलर्स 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 कतिचोटि मार्केटले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि मार्केटले सेलर्सलाई इन्भाइट गराएको छ। यो 3380को यो एउटा साइकोलोजिकल रेजिस्टेन्सदेखि एकचोटि, दुईचोटि, तिनचोटि मार्केटले सेलर्सलाई इन्भाइट गरेको छ। त्यसपछि मार्केटले एकचोटि यो ब्रेक दियो, दुईचोटि ब्रेकआउट दिएको छ, तिनचोटि ल बल्ल यहाँ के आएको छ, एउटा ठुलो ब्रेकआउट मार्केटले के गरेको छ भन्दा आएको छ। सो हामी फेरि यहाँ क्लियर हामी हेर्न सक्छौँ नि त। सो यो प्राइस एक्सनमा मार्केटले कसलाई इन्भाइट गरेको छ त, एउटा अपरेटरहरूले यहाँ कसलाई इन्भाइट गरेको छ, सेलर्स। सो सबैको स्टप लस हुने भनेको के हो, यो रेजिस्टेन्स माथि माथि हो। सो फेरि स्टप लस खाइसकेपछि हल्का त मोमेन्टम आउँछ। सो अब यता हाम्रो के हुन्छ त, न्युयोर्क सेसन कति बजे ओपन हुन्छ त, न्युयोर्क सेसन अहिले नेपालको 4:45मा के हुन्छ भन्दा 4:45 PM बेलुका 4:45मा के हुन्छ भन्दा ओपन हुन्छ र क्लोज कति बजे हुन्छ त, यसरी 7:45 PM राति नेपालको 7:45मा के हुन्छ भन्दा न्युयोर्क सेसन क्लोज हुन्छ र लन्डन क्लोज सेसन के हुन्छ भन्दा ओपन हुन्छ। हाम्रो काम खालि के हो, लन्डनमा एउटा ट्रेड लिने, न्युयोर्कमा एउटा ट्रेड लिने, विकमा टोटल 10वटा ट्रेड लिने, यो हाम्रो खालि काम हो। सो मेरो पर्सनल भनेको पनि म न्युयोर्कमा जहिले, लन्डनमा एउटा, न्युयोर्कमा एउटा, दिनमा जहिले पनि म दुईवटा ट्रेड लिन्छु र विकमा मैले अब विकमा हाम्रो 5 ट्रेडिङ डेज हुन्छ। सो 10वटा ट्रेड मेरो के हुन्छ भन्दा विकमा हुन्छ। सो तपाईँ पनि सिम्पल यसरी गरेर सेसनको यो चिन्ह के गाह्रो छ त, विथिन 1 मिनट सेसन ओपन हुने बित्तिकै माथि जान्छ कि तल जान्छ त्यो फाइन्ड गर्न सक्नुहुन्छ। विथिन 1 मिनट खालि यो अगाडिको प्राइस एक्सन बुझेर है सेसन ओपन माथि ओपन हुने बित्तिकै माथि जान्छ कि तल जान्छ त्यो तपाईँहरूले फाइन्ड गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही पनि मतलब छैन न हामी प्रिमियम छौँ, डिस्काउन्टमा छौँ, तल यो एफबिजी छ, माथि यो अर्डर ब्लक छ, यो छ, माथि हामी यो स्ट्रक्चर भएन, केही हामीलाई केही पनि मतलब छैन। हामीलाई खालि मतलब हुने भनेको खालि लिक्विडिटीसँग हो, किनभने लिक्विडिटी त्यस्तो कुरो हो मार्केटको सबै टेक्निकल फ्याक्टर एवं फन्डामेन्टल फ्याक्टरलाई पनि लिक्विडिटीले के पारिदिन्छ भन्दा फेल पारिदिन्छ। त्यही भएर लिक्विडिटीलाई मास्टर गर्नु तपाईँहरूसँग सिम्पल सपोर्ट एन्ड रेजिस्टेन्सको नलेज छ, ट्रेन्ड लाइन चार्ट प्याटर्नको नलेज छ र लिक्विडिटीको नलेज छ र तपाईँहरू लिक्विडिटीलाई मात्रै बुझेर ट्रेड गर्नुभयो भने तपाईँलाई केही पनि मार्केटको स्ट्रक्चर, मार्केटको ट्रेन्ड, हामी अर्डर फ्लोमा छौँ कि छैनौँ, हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ, तपाईँहरूलाई केही पनि त्यस्तो चाहिँदैन है। सो तपाईँले होप तपाईँले बुझ्नुभएको होला कसरी ट्रेडिङलाई सिम्पल बनाउने र कसरी हामी ट्रेडिङलाई सिम्पल बनाउँदै हामी ट्रेड गर्न सक्छौँ। तपाईँलाई खालि के गर्नु पऱ्यो भन्दा 15 मिनटमा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्ने, फेरि भनिरहेको छु 15 मिनटमा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्ने, 5 मिनटमा हेर्ने मार्केटले के गराएको छ त, कसलाई इन्भाइट गराएको छ र 1 मिनटमा के गर्ने भन्दा इन्ट्री गर्ने र कसरी इन्ट्री गर्ने, कहाँ इन्ट्री गर्ने, कुन कन्फर्मेसनमा इन्ट्री गर्ने, सबै डिटेल हाम्रो मेन्टरसिपमा हुनेछ। सो नेपालको सबभन्दा चिपेस्ट मेन्टरसिप हो। इन्ट्रेस्टेड हुनेहरूले मलाई इन्स्टाग्राममा डिएम मलाई गर्दा हुन्छ। इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा हालिदिएको छु है।